कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोहपछिको राजनीतिक विकासक्रम कतातिर लक्षित छ भन्ने विषयमा विभिन्न खालका अड्कलबाजीहरू भइरहेको छ। कतिले अब एउटा राजनीतिक शून्यतामा प्रवेश गर्यो मुलुक भनिरहेका छन् भने कतिले परिवर्तनको प्रस्थान बिन्दु हो भन्ने किसिमबाट पनि व्याख्या विश्लेषण गरिरहेका छन्। आखिर सत्यता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सुशीलजी।
के लाग्छ यहाँलाई जेनजी विद्रोह पश्चातको मुलुक यो एक डेढ महिनाको परिदृश्य हेर्दाखेरि सही गन्तव्य उन्मुख छ अथवा कतै अल्मलिरहेको छ अथवा गलत दिशातर्फ उन्मुख भइसक्यो, यहाँलाई के लाग्छ?
मुलुकले बाटो बिराएको धेरै अगाडि हो। यो चाहिँ हामीले एउटा मात्रै घटनालाई लिएर मुलुक अब कता जाँदैछ, तपाईँको कता जाँदैछ देश भन्ने शीर्षक रहेछ कार्यक्रम। हामीले यो एक महिनाको डेढ महिनाको घटनालाई मात्रै हेरेर चाहिँ भन्न अलि अप्ठ्यारो हुन्छ। तर मुलुक जता लैजान खोजिएको थियो, राजनीतिक दलहरूले लैजान खोजेको दिशामा पनि देश गएन। जो जो अरू देखिने स्टक होल्डरहरू थिए, छन्, उनीहरूको चाहना अनुसार देश अगाडि जान खोजेको छैन, थिएन हिजोदेखि नै। देश एउटा अनिश्चयको भुमरीमा अलि अगाडि नै फसेको हो। खास गरिकन प्रजातान्त्रिक प्रणाली स्थापना भइसकेपछि प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्षको सुरुवात जहिले भयो नि, त्यही दिनदेखि देशले गलत दिशा लिन खोजिसकेका थियो। नेपालको राजनीतिले, देशले भन्दा पनि देशको राजनीतिले।
जेनजी विद्रोहले नयाँ ट्र्याकमा ल्याइदियो कि अथवा सही ट्र्याकमा ल्याइदियो कि
र होइन प्रजातन्त्रको विरुद्ध हिंसात्मक गतिविधि गर्ने समूहसँग जब राज्यले सम्झौता गर्यो नि, त्यसपछि त्यसको परिणाम के भयो भने, यदि हामीले सत्ता पाउनु छ भने हामीले पनि हिंसा गर्नुपर्छ।
भन्ने मान्यता स्थापित भयो मुलुकमा।
यदि हामीले सत्ता पाउनु छ भने हामीले चाहिँ हिंसात्मक गतिविधि गर्नुपर्छ भन्ने एउटा मान्यता, एउटा सोच जबरजस्त स्थापना भएको छ क्या। यो त्यसैको सिलसिला हो यो। तपाईँलाई अर्को कुरा भनौँ, सबभन्दा गम्भीर कुरा, हामी किन संविधान बनाउँछौँ भन्दा मुलुक एउटा स्थिर बाटोमा जाओस्, सुस्पष्ट बाटोमा जाओस्, परिवर्तनका प्रक्रियाहरूलाई पनि संविधानले नै समेटोस् र समृद्धिको सुनिश्चितता देओस्, शान्तिको सुनिश्चितता, सुरक्षाको सुनिश्चितता, प्रणालीगत प्रक्रियाको सुनिश्चितता देओस् भनेर बनाउने होइन त संविधान हो। अनि चुनाव किन गराउने हो भने त्यही संविधान अनुसार चाहिँ राज्य सञ्चालनलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउने, कानुन सम्मत ढङ्गले भनेर चुनाव गराउने हो। अब चुनावबाट सरकार बनाइन्छ, अर्थात् प्रजातन्त्रमा सरकार बनाउने, सरकार चलाउने र सरकार ढलाउने, यो तिनवटै कुरा चाहिँ संविधानमै व्यवस्था छ। संविधानमा व्यवस्था नहुँदा पो संविधानभन्दा बाहिरबाट सरकार व्यवस्थाको परिवर्तन खोज्ने त। संविधानभित्रै सरकार चलाउने पनि छ र सरकार ढलाउने पनि छ भने सडकबाट जब हामी खोज्छौँ नि, त्यो भनेको संविधानको अवज्ञा हो। सडकबाटै खोजिरहने हो भने त अब त्यसो भए सुशीलजी, अब कसैले पार्टी बनाउनु परेन, विचार निर्माण गर्नु परेन, संविधान बनाउनु परेन, देशले केही पनि गर्नु परेन। जस एउटा आउँछ, विद्रोह गर्छ, हिंसा गर्छ, सत्तामा जान्छ, अनि फेरि त्यसको शक्ति छैन्जेल त्यो चल्छ, त्यसपछि फेरि अर्कोले अनि सङ्घर्ष गर्ने, अनि सङ्घर्ष गरेर सरकार फेर्ने, त्यही जङ्गली शासन राखे भयो त। अब किन संविधान बनाउनु पर्यो नमान्ने भए, किन कानुन बनाउनु पर्यो, किन निर्वाचन गराउनु पर्यो अर्बौं खर्च गरेर? समस्या त त्यहाँ पो पुग्यो त। अब त्यसैले देश कता जाँदैछ भन्नुभयो नि, देश त झन् अप्ठ्यारो ठाउँमा आइपुगेको छ।
त्यसो हो भने जेनजी विद्रोह 23 र 24 भाद्र 23 र 24 को विद्रोह के थियो?
जेनजी विद्रोह होइन, जेनजीको नाममा कसैले आफ्नो लक्ष्य भेदन गर्यो, कसैले जेनजीको नाममा, त्यो जेनजी पुस्ता भन्ने छ नि, त्यो 28 वर्षसम्मका केटाकेटीहरू भनेका उनीहरू जीवनमा राम्रो कुरा सोच्ने पुस्ता हो क्या।
के हो थियो त्यो? के थियो? को हो त्यो? कसै भनेको हो?
त्यस्तो त्यो उमेर अवस्था हो। भनेको नराम्रो कुरो धेरै थाहा छैन, छलकपटहरू थाहा छैन, राम्रो हुनुपर्छ हामी राम्रो गर्छौँ भन्ने मात्रै मानसिकता भएको पुस्ता हो। धेरै कुरा बुझिसके भन्ने ठाने हुन्छ, बुझ्न बाँकी चाहिँ त्योभन्दा धेरै हुन्छ।
हुन्छ, हो,
त्यो पुस्ता हो, निर्दोष पुस्ता हो।
ठिक छ।
त्यो निर्दोष पुस्ताको नाममा अरू कसैले आफ्नो स्वार्थ सिद्धि गर्न गर्यो। त्यो सिंह
त्यो अरू कसै भनेको हो, विभिन्न खालका आङ्कलन, त्यो अरू कसै भनेको चाहिँ आज तपाईँले स्पष्ट बनाइदिनुहोस् त।
ठिक छ, ठिक छ, म त तपाईँलाई म बताउँला, अरू कोही हो भन्ने कुरा तपाईँले कसरी नै बुझिदिनुहोस् भने नि सुशीलजी, योभन्दा अगाडि पनि नेपालमा राजनीतिक परिवर्तनको लागि आन्दोलन भयो हो। आन्दोलन कसको नेतृत्वमा भयो त्यो देखिन्थ्यो, नेता देखिन्थ्यो, के को लागि हुँदैछ त्यो नीति देखिन्थ्यो, गन्तव्य देखिन्थ्यो। अनि यदि ऊ विजयी भयो भनेदेखि उसले सरकार बनाएर देखाउँथ्यो, को प्रधानमन्त्री बन्दैछ हामीलाई थाहा हुन्थ्यो, अर्थात् को चाहिँ सत्तामा जाँदैछ हामीलाई थाहा हुन्थ्यो, होइन? यसपटक आन्दोलन कसले गरायो भन्ने भन्दा नाम चाहिँ जेनजीको, सरकार कसले बनायो भन्दाखेरि चाहिँ हजुरबा हजुरआमाहरूको, होइन त? भने मतलब गैर राजनीतिक मानिसहरूको थुप्रो जम्मा गरेर सरकार चल्छ। प्रजातन्त्रमा त राजनीतिक दल अनिवार्य रूपमा हुन्छ। प्रजातन्त्रमा यो दलले नसके गर्न नजाने अर्को दल ल्याउँछ, विकल्प हुन्छ। तर राजनीतिक दललाई चाहिँ साइड लगाएर, अर्थात् राजनीतिक दललाई किनारा लगाएर राजनीतिक पृष्ठभूमि नभएका, रहस्यमयी पृष्ठभूमि भएका, अराजनीतिक पृष्ठभूमि भएका मानिसहरूको थुप्रो जम्मा गरेर सरकार बन्छ, सरकार चल्छ भने। त्यसैले अहिलेको अवस्था भनेको यो अचम्मको अवस्था, यो पृथ्वीको कुनै पनि देशको इतिहासमा नभएको घटना नेपालमा भइरहेछ अहिले।
यो कसले गरिराखेको छ त यहाँको अनुमानमा?
हो, भूतले, भूतको देखिँदैन, भूतको।
यो कसको निर्देशनमा भइरहेछ भने देखिँदैन। को हो त त्यो भूत?
त्यही त तपाईँ हामी सबै खोजौँ, खोज्दाखेरि हामी अनुमान गर्न सक्छौँ। मैले भूतको किन भने भूत जो एउटा मान्छेको इमेज बनाएको छ मान्छेले, कि जो चाहिँ देखिँदैन, अदृश्य हुन्छ भन्छन्। नेपाली राजनीतिमा यस्तै पिचासको प्रवेश भयो, भूत पिचासको, जो चाहिँ नेपालीहरू आफैले आफ्नै मनले स्वस्थ दिमागले निर्णय गर्न नपाउने अवस्था बन्यो। अनि त्यस्तो अदृश्य शक्ति हाबी। अब यो क्रममा तपाईँलाई भनौँ, यही मुभमेन्टको कुरामा भने त मैले नेता पनि देखिँदैन थियो, नीति पनि देखिँदैन थियो, अचानक नसोचेको घटना भयो, हिंसात्मक, शत्रु देशले हमला गर्दाखेरि पुग्ने क्षतिभन्दा बढी क्षति भयो हामीलाई। हाम्रो मुटु सिंहदरबार जल्यो, हाम्रो मुटु संसद भवन जल्यो, हाम्रो राष्ट्रपति भवन जल्यो, होइन, ऐतिहासिक सम्पदाहरू भनेपछि। तर यति ठुलो घटना गराउने चाहिँ यो कसको नेतृत्वमा भयो भन्यो भने अब युवा पुस्ता, जेनजी पुस्ताले गरेकै होइन, त्यो हामी जम्मैलाई थाहा छ। जसले गर्यो ऊ गरेको दाबी गर्न आउँदैन, सरकार चाहिँ फेरि बनाउँछ। होइन भने नैतिक रूपमा यो अवस्थाको लागि सुशीला कार्कीले जिम्मा लिनुपर्छ। यो आन्दोलन पनि मैले गराएको थिएँ, सरकार पनि मैले बनाउने हो, चुनाव पनि मैले गराउने भन्न सक्नु पर्यो। त्यो पनि भन्नुभएको छैन। कसले बनाइदियो उहाँलाई प्रधानमन्त्री थाहा छैन।
त्यो त जनताको स्वस्फूर्त आक्रोशको एउटा थियो नि त, होइन? एउटा प्रतिवाद जस्तो थियो त्यो। 62-63 पछिको जुन राजनैतिक परिस्थिति सिर्जना भयो त्यसको प्रतिवाद जनताले प्रतिकार गरेका थिए र मूलत भाद्र 23 गतेको जेनजी आन्दोलनमाथि जुन असंवेदनशील र अमानवीय जुन दमन भएको थियो त्यसकै प्रतिकार आम जनताले गरे भनेर बुझ्ने कि त्यसलाई घुसपैठियाले गरे भनेर मात्रै बुझ्ने, कसरी बुझ्ने यसलाई चाहिँ?
यो ठिक भन्नुभयो। हो हो हो, यसरी पनि बुझौँ, होइन, यसरी बुझौँ, यसरी बुझौँ यसलाई। पहिलो कुरा, जनतालाई आन्दोलित हुने, जनता असन्तुष्ट रहने, जनताले चाहिँ घृणा गर्ने पर्ने अवस्था बन्नुमा चाहिँ हाम्रो राजनीतिक र प्रशासनिक नेतृत्वको भूमिका छ। उहाँहरूले राम्रो काम गरेको भए, जनताको विश्वास जितिराखेको भए कुनै पनि प्रकारका अदृश्य शक्तिहरूले केही पनि गर्न सक्दैनथे। पहिलो कुरा त, पहिलो कारण त, कारणको रूपमा जाँदा चाहिँ उहाँहरू नै हो जसले यो देशलाई 20औं 30औं वर्षसम्म शासन गर्ने मौका पाएर पनि सकारात्मक दिशामा देशलाई लैजान सक्नु भएन। पहिलो कारण त उहाँहरू नै हो। कारण चाहिँ छ, कारण अरू धेरै होलान्, तर मूल कारण चाहिँ हामीले सिधै भन्नुपर्दा चाहिँ हाम्रो राजनीतिक र प्रशासनिक नेतृत्व नै हो।
जसले जनतामा असन्तुष्टि बढाएर राखेको थियो। तर त्यहाँ आगो लाउने काम कसले गर्यो त भन्ने कुरो चाहिँ फरक हो। जनतामा रहेको भनेको हामीमा रहेको असन्तुष्टिमा अरू कसैले खेलेर आफ्नो स्वार्थ पुरा गर्दैछ, गरिसकेका छैन, गर्दैछ।
त्यो स्वार्थ भनेको कुन हदसम्म जाने खालको तपाईँले अनुमान गर्नुहुन्छ?
अब यसलाई यसरी भनौँ, यसरी बुझौँ। अहिले तपाईँ हामीले बुझिराखेका कुरा के छ भने बङ्गालको खाडीमा आँधी आउँछ, नेपालमा पानी पर्छ। त्यो बङ्गालको खाडीमा आँधी आएर हामीलाई के हुन्छ र भनेर बस्ने जमाना पनि थियो होला नि त, थाहा नपाउँदाखेरि, होइन? अर्थात् यहाँ पानी पर्यो, यो पानी यहीँको आकाशबाटै पर्यो भन्ने थियो होला नि त, हो, थाहा नपाउँदा। जब थाहा हुन्छ नि समुद्रमा भएका घटनाहरूको पनि पहाडमा असर पर्दो रहेछ भन्ने कुरा थाहा पाएपछि छुट्टै कुरा हुन्छ। त्यस्तै राजनीतिमा पनि विश्वमा अहिले ठुलो सङ्क्रमणकालीन अवस्था सुरु भएको छ। त्यो भनेको के हो? एक थरी देश महाशक्ति बन्ने क्रममा तीव्र गतिमा दौडिरहेको छ अगाडि। महाशक्ति बनिसकेको देश चाहिँ आफ्नो एकलौटी साम्राज्य चाहिँ खोसिने डरले त्यसको रक्षाको लागि चाहिँ नि रक्षात्मक उपाय अपनाउन दौडिरहेको छ, होइन त? अहिलेको विश्व राजनीति भने त्यही हो,
अमेरिका र चीनको द्वन्द्वको बीचमा नेपाल जस्तो मुलुक परिराखेको छ।
द्वन्द्व छ, होइन? अब त्यो दुईटा द्वन्द्वको असर चाहिँ हामीलाई चाहिँ अर्कै ढङ्गले पर्यो। सबै देशलाई परेको छैन यो द्वन्द्वको असर। हाम्रो चाहिँ जियोग्राफिकल लोकेसनको कारणले एउटा चाहिँ महाशक्ति बन्ने तीव्र गतिको सबभन्दा अग्रभागमा पुगिसकेको हाम्रो छिमेकी, 1.5 अर्ब जनसङ्ख्या भएको, अर्को चाहिँ त्यसपछि फेरि पनि महाशक्ति बन्ने नै लाइनमा हिँडिराख्या, रकेट पनि चन्द्रमासम्म पुर्याइसकेको अर्को छिमेकी, त्यो पनि 1.5 अर्बै जनसङ्ख्या भएको। र यी दुई देशहरू महाशक्ति नबनुन् भन्ने चाहना कसले राख्छ होला? जसले राख्छ अनि त्यसको नेपालमा चाहिँ नि आफ्नो भूमिका खोज्नु स्वाभाविक छ।
भनेपछि सिधा भाषामा पश्चिमी मुलुक अमेरिकाको चलखेल अथवा
आकाशको छिमेकी।
चीन र अमेरिका बीचको बढ्दो प्रतिद्वन्द्वका कारणले त्यसको बाछिटाका कारणले जेनजी विद्रोह यहाँ भयो। यसका पृष्ठभूमिमा केही नामहरू बाहिर आइरहेका छन्। ओपन सोसाइटीको जर्ज सोरेसदेखि बारबारा फाउन्डेसनदेखि टिओपी अथवा फ्री तिब्बत लगायतका विषयहरूमा यहाँ जसरी यो भूभागलाई प्रयोग गर्न खोज्ने शक्ति तपाईँले दिएको महाशक्ति अहिलेको अमेरिकाको त्यही स्वार्थको हुँदैछ, यहाँ पट्टाक्षेप हुँदैछ देशमा, त्यही हो।
अब यहाँ चाहिँ के देखियो भने यो आन्दोलनमा देखिएको चाहिँ विभिन्न इन्ट्रेस्ट ग्रुपहरू देखियो। एउटा फ्री टिबेटवालाहरू गएको सरकारलाई चाहिँ आफ्नो प्रतिकूल ठानिराखेका थियो। फ्री टिबेटवालाहरू पनि बडा अन्तिम सङ्घर्ष गर्ने शैलीमा प्रस्तुत भएको पाइयो, तथ्यहरूले देखायो। एक दोस्रो कुरा, कतिपय व्यवसायीहरू, खास गरी कवाडी व्यवसायीहरू पनि विभिन्न प्रकारले असन्तुष्ट रहेको पाइयो र उनीहरूको पनि समूहगत रूपमै आबद्धता देखियो, एग्रेसिभली सहभागिता देखियो।
हजुर, भनेको 24 गतेको घटनाका लागि चाहिँ
24 गतेको घटना म त्यही कुरा गर्दैछु। त्यसै गरिकन अनि ठगी केसमा एक प्रकारले अर्धठहर भएर भाग्ला भनेर जेलमा पठाइएका ठगी केसका आरोपी अभियुक्त को विरुद्ध जुन चाहिँ आन्दोलन भइरहेको थियो सरकारको विरुद्ध, तर त्यो फेल भएको थियो, त्यो असफल भएको थियो। अनि त्यो समूह पनि केमा देखियो भने एकदम एग्रेसिभ भएर त्यही 24 गते नै यही शीर्षक अन्तर्गत, जेनजीको शीर्षक अन्तर्गतै अदालत चाहिँ जलाइदिन पाए हुन्थ्यो भनेर लागेको पाइयो।
त्यो चाहिँ अलिक बुझ्ने भाषामा के रासोपाको केही सम्भव भन्नुभयो?
सुन्नुहोस् है, अर्को कुरा अहिले त्यो सबैले देखिराखेको छ, त्यो त्यसै बुझ्ने कुरा हो। अनि सहकारी ठग भन्ने बित्तिकै अहिले बुझ्ने भने कि त्यही त हो नि। त्यसपछि अर्को चाहिँ कुरा के छ भनेपछि तपाईँको कतिपय माओवादीका असन्तुष्ट युवा कार्यकर्ताहरू पनि त्यसमा सहभागी भए देखियो। मैले भनिहालेँ फ्री टिब्बतवाला पनि सहभागी त्यसैमा। यो अनेक इन्ट्रेस्ट ग्रुपहरू चाहिँ त्यहाँ देखियो।
हो, यिनीहरूलाई परिचालन चाहिँ कसैले गर्यो भन्ने हो कि यिनीहरूको स्वस्फूर्त आक्रोशको यसरी भयो भन्ने तपाईँको?
खास गरी यिनीहरू चाहिँ यो अनेकौँ ग्रुपहरू चाहिँ आफसे आफ पनि गए। योजनाबद्ध रूपमा चलाउने चाहिँ अब छँदैछ, सबैले अहिले भनिराखेका छन्।
सरकार कसले बनायो भन्दा देखिने गरी भन्यो भने त एउटा महानगरपालिकाको मेयरले बनाएको सरकार भन्ने छ नि त। भनेपछि उसले संसद विघटन हुनुपर्छ भनेर सार्वजनिक के सामाजिक सञ्जालमा लेख्यो, संसद विघटन। उसले 2 वर्ष अगाडि नै सिंहदरबार जलाइदिन्छु भनेर लेख्यो, होइन, जलायो, जल्यो। जलिरहँदा दमकल पठाउँदिन भनेर चाहिँ लेखेको थिएन, तर पठाएन, होइन। अनि सरकार यसरी बन्नुपर्छ फलानुको नेतृत्वमा भन्यो, उसको नेतृत्वमा बन्यो। अनि मन्त्रीहरू यो भएर यो भएन भनेर जज गर्ने र तुरुन्त तुरुन्त रिजल्ट खोज्ने, जे जे काम भयो भनेको छ। मेयर, एउटा पालिकाको मेयर, 753 पालिका मध्ये एउटा पालिकाको मेयरले बनाएको सरकार।
मध्येको एउटा। तर त्यो नेपालकै महानगरपालिका हो, त्यो नेपाली नै हो नि त त्यो मेयर। त्यसो भए त्यसले चलाएछ भने पनि त नेपालमै रहेछ अहिलेको यो चलाउनेको साँचो भनेर त बुझ्नु पर्ला नि त। त्यसो भए ऊ चाहिँ कोबाट परिचालित भएको, तपाईँसँग त्यस्तो के तथ्य के सूचना छ र?
अब उहाँ कोबाट परिचालित हुनुभयो भन्ने चाहिँ मैले सार्वजनिक रूपमा भन्न अहिले सकिनँ, बुझ्ने कुरा मात्रै हो। उहाँ नेपालीहरूबाटै परिचालित, नेपाली मनबाट परिचालित होइन भन्ने चाहिँ प्रमाणित भइसक्यो।
कसरी?
सिंहदरबार जलाउन सक्ने मान्छे, त्यहाँ आगो झोस्ने कुराको समर्थन गर्न सक्ने मान्छे, सिंहदरबार जलाउने कल्पना गर्ने मान्छे नेपाली हुन्छ? कुनै एउटा नेपाली होइन, आक्रोशको अभिव्यक्ति भएन।
त्यो त 2 वर्ष अगाडिको एउटा आक्रोशको अभिव्यक्ति थियो होला। यतिखेर सिंहदरबार त
एउटा कुरा सुन्नुहोस्, एउटा सरकार प्रमुख हो, नेपालमा 3 तहको सरकार छ अहिले। एउटा सरकार प्रमुखले आक्रोशमा अभिव्यक्ति दिन पाउँछ र आक्रोशमा दिएको हो, मैले रिस उठ्या बेलामा बोलिदिइहालेँ भनेर सुख पाउँछ? कुनै पनि सरकार प्रमुखले पाउँदैन र पाएन भने अनि त्यसपछि ल ठिक छ, त्यो आक्रोश थियो अरे सुशीलजी, त्यो आक्रोश थियो अरे, जलिरहेको बेलामा दमकल नपठाउन पाइन्छ?
सुख पाउँदैन थियो त त्यतिखेरैको कानुन आक्रोशित हुन्थ्यो होला।
त्यो चाहिँ आक्रोश भएन नि त। त्यसो भए योजना भयो नि त। जलिरहेको बेला दमकल नपठाएको, यदि पठाएर निभाएको भएदेखि चाहिँ त्यो बेलाको आक्रोश थियो, जलाउने नै योजना इच्छा चाहिँ होइन रहेछ भन्न पाइन्थ्यो नि त, आखिर त्यो होइन रहेछ। त्यसैले अब यो कुराहरू भनेको सबै खुला भएर आइसक्यो, अब हामीले यसलाई बहस गर्नु पर्दैन।
होइन, खुल्ला भए पनि मान्छेमा विभिन्न खालका आशंकाहरू कायमै छन् क्या, होइन?
हजुर,
कतिले कसलाई आशंका गरिरहेका छन्, कसैले कसैलाई आशंका गरिरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल हेर्ने हो भने तपाईँले इङ्गित गरेका कुरामा र अहिलेको मन्त्रीहरूलाई अथवा मन्त्री परिषदमा संलग्न भएका व्यक्तिहरूका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। आम दर्शक चाहिँ युट्युबमा आउने त्यस्ता विषयहरूबाट भ्रमित भइरहेको अवस्था छ क्या। तपाईँ जस्तो पत्रकारितामा लामो समय बिताइरहनु भएको, नेपाली राजनीतिमा गहिरो ज्ञान राख्ने र सूचना हुने व्यक्तिले चाहिँ स्पष्ट बनाइदिनु पर्यो क्या। तपाईँले जसलाई इङ्गित गरिरहनु भएको छ होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन, उनको कुन हदसम्म हो यो घटनामा नकारात्मक योगदान, होइन, कुन हदसम्म कतिले उनलाई नै अब भावी कार्यकारीको पनि मान्छेले प्रस्तुत गर्न थालेका छन्, होइन? उहाँहरू जस्तो व्यक्तिको हातमा सम्पूर्ण राष्ट्रको बागडोर गयो भने के हुने हो? आम जनता भ्रमित भइरहेका छन् क्या। यस विषयमा चाहिँ खुल्ला हृदयले केही जे छ जे देखिया हो, सत्यलाई सत्य र झुटलाई झुट भन्ने खालको संवाद हुन सकेन भने राष्ट्रले दुःख पाउँछ।
मैले अहिले जुन कुरा भने त्यो सत्य होइन र, अर्थात् त्यसले बुझिँदैन र, त्यतिले सबैले बुझिसकेका छन् कि अब मतलब मैले भन्नै पर्दैन। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर कसले भन्यो? अनि संसद विघटन गराइनुपर्छ पहिला, पहिलो शर्त यो हो भनेर कसले भन्यो?
जेनजीहरूले डिस्कर्डमा पनि विवाद गर्दै थिए क्यारे, संवाद गर्दै थिए क्यारे, होइन?
होइन, होइन, त्योभन्दा अगाडि कसले भन्यो त? सबभन्दा पहिला यो हो, औपचारिक रूपमा बाहिर कसले ल्यायो संसद विघटन गर्नुपर्छ भनेर?
भनेको यो राजनीतिक घटना उपघटना उपक्रमको कोरियोग्राफर बालेन हुन्।
कोरियोग्राफर होइन, कोरियोग्राफर त भूत हो।
को हो त फेरि त्यो भूत भनेको त?
त्यही त, त्यो चाहिँ अब हामी सबैले खोजौँ न कुन चाहिँ भूत हो, तर अन्धविश्वास होइन, पूर्ण विश्वासको कुरा हो त्यो।
हामी यो अन्धविश्वास
अघि तपाईँले नाम लिएको मान्छे चाहिँ एउटा निमित्त नायक मात्रै हो, निमित्त नायक।
प्रयोग गरियो कोही बात।
यस प्रयोग गरिएको नायक चाहिँ, प्रयोग गरेका त अरू पनि छन् नि अहिले क्याबिनेटमा हेर्नुहोस् न अनुहारहरू। तपाईँलाई एउटा रोचक कुरा भनौँ, प्रयोग कसरी हुन्छन् मान्छे।
हजुर।
आजभन्दा झन्डै 10 वर्ष अगाडि लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएको कुरा हाम्रो आकाशे छिमेकीलाई मन परेको थिएन, त्यो हामीलाई त्यति बेला थाहा थियो।
आकाशी छिमेकी भनेको अमेरिकालाई।
आकाशको छिमेकी भन्नुहोस् न, अब तपाईँ धेरै थरी छन्, अमेरिका मात्रै किन तोक्नुहुन्छ होइन? हाम्रो आकाशको छिमेकीलाई मन परेको थिएन।
उहाँलाई हटाउनको लागि अनेकौँ प्रयास भयो, संसदमा महाभियोग दर्ता भयो, तर संसदमा दुई तिहाई बहुमत पुर्याउने स्थिति बनेन। त्यसपछि आमरण अनसनको को बस्यो? लोकमान सिंह कार्कीलाई पदमुक्त गर्नुपर्छ भनेर को बस्यो? एकजना डाक्टर बस्नुभयो।
डाक्टर साहब बस्नुभयो
त्यसपछि हटाउनुपर्छ भनेर मुद्दा कसले हाल्नुभयो? रिट कसले हाल्नुभयो? ओमप्रकाश अर्यालले हाल्नुभयो।
अहिलेका गृहमन्त्री।
अनि कानुन नियम नहेरिकन हटाइदिने काम कसले गर्नुभयो? सुशीला कार्कीले, प्रधान न्यायाधीशको रूपमा। अहिले त्यो गोविन्द केसीलाई अन्याय भइरहेछ। मैले सुने उहाँलाई स्वास्थ्य मन्त्रीमा नाम प्रस्ताव गर्दा केहीले विरोध गरेर सकिएन। त्यो तिनैजना मान्छेलाई अहिले पुरस्कृत गरियो नि त, गर्न खोजियो। गोविन्द केसीजीले पाउनु भएको छैन, पाउनु होला भोलि अर्को जिम्मेवारी। उहाँहरूले त्यस बेला कसको लागि काम गर्नुभएको थियो? त्यही शक्ति अहिले सरकार बनाइरहेछ क्या। त्यसैले तपाईँ कतिपय कुराहरू शब्दबाट सिधै नखोज्नु न जवाब, बडी ल्याङ्ग्वेज हेरेर, हावा कता बगिरहेको छ हेरेर पनि तपाईँ चाहिँ सत्य पत्ता लगाउन सक्नुहुन्छ।
भनेपछि त्यतिखेरदेखिको योजना थियो।
त्योभन्दा धेरै अगाडिदेखिको योजना छ। आफ्नो आफ्नो बाटोमा अदृश्य शक्तिले काम गरिराखेको छ, कहिले को विजयी हुने कहिले को विजयी हुने हो। तर नेपाली चाहिँ सधैँ हारिराखेको छ, सधैँ नेपालीको विजय भएको छैन। पात्रहरू नेपाली छन्। तपाईँ जिलेन्स्कीलाई चाहिँ युक्रेन सच्चा देशभक्त युक्रेन भन्नुहुन्छ? भन्नुहुन्न नि, किनभने उसको कारणले उसले त युक्रेनको लागि लडे भनिरहेछ, तर युक्रेनलाई इतिहासमा त्योभन्दा ठुलो क्षति कसैले पनि पुर्याएको थिएन नि त, छैन नि त। हो, त्यस्तै हो। हेर्दा देशकै पक्षमा जस्तो गरेर क्रियाशील भइरहेको हुन्छन्, नागरिकता हाम्रै बोकेका हुन्छन्।
तथापि अहिले पछिल्लो समय गृहमन्त्री ओमप्रकाश अर्यालकै विरुद्धमा बालेनले अभियान अझ कतिपय अवस्थामा त सामाजिक सञ्जालमा दबाब सिर्जना गरिरहेको र उनलाई हटाएर अरू कसैलाई गृहमन्त्रीको रूपमा ल्याउनको लागि भनिरहेको अवस्था भनेको के तत्काल आइरहेको छ बाहिर बाहिर आइरहेको ओमप्रकाश अर्यालले अब तत्काल गर्नुपर्ने काम होइन आइरहेको कुरा म भन्छु है त यहाँलाई जानकारी।
हजुर, यो सत्य हो सुशीलजी? तपाईँ यसलाई सत्य मान्नुहुन्छ? तपाईँ सत्य मान्नुहुन्छ कि मान्नुहुन्न त यो कुरा? यो हो बस। त्यसो भए यो सब बर्बादी गर्नुमा, विध्वंस गर्नु, मचाउनुमा कसको हात थियो भनेर किन सोध्नु भयो?
तत्काल ओमप्रकाश अर्यालले
आखिर मन्त्री सन्त्री फेर्ने काममा पनि त लागिराखेको रहेछ त, सो त सबैले बुझिया छन् त, त्यसो भए देखेकै छन् त
तर यसो भन्दै गर्दा अहिले बालेनकै पक्षमा चाहिँ आम जनताले एउटा विश्वास गरिरहेको परिस्थिति त छ बाहिर, होइन?
आम जनताले।
होइन, धेरै जनताले, अधिकांश जनताले। मैले सामाजिक सञ्जालको भाषा बोल्दै है, फेरि मेरो प्रश्न होइन यो। तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने बालेनको पक्षमा मानिसहरूको आशा छ।
मलाई लाग्दैन त्यस्तो।
अब यदि अब कार्यकारी आयो भने पनि
हामी सुशीलजी, हामी नेपालीहरूको एउटा के हो भने नि, नयाँ भनेपछि जे पनि कुरालाई स्वीकार्ने, पुरानो भनेपछि जे पनि कुरालाई तिरस्कार गर्ने, पात्र होस्, प्रवृत्ति होस् या निर्णय होस्, नयाँ भन्ने बित्तिकै स्वीकार गर्ने। अरू एउटा दोस्रो कुरा चाहिँ जुन कुरा पनिलाई रहस्यमय कुरा बनाएर बुझ्ने, कुनै घटना भयो भने सत्य बुझ्नमा भन्दा रहस्यमय बनाएर बुझ्नमा आनन्द मान्ने नेपाली मनोविज्ञान एक।
षड्यन्त्रको सिद्धान्त लगाइहाल्ने।
अनि त्यही नेपाली मनोविज्ञानलाई हेरेर भूतप्रेतले यस्तो पात्र खडा गर्यो कि रहस्यमय ढङ्गले को बस्न सक्छ लुकेर भन्दाखेरिमा उपयुक्त पात्र खोजी गर्दा रहस्यमय बनेर बस्दिने, केही पनि छैन क्षमता, न दूरदर्शिता छ, न देशप्रति इमान छ, न जनतासँग प्रत्यक्ष रूपमा चाहिँ सहभागिता कहिले जनाइएको छ, न मिडियासँग डिल गर्न सक्छ, फेस गर्न सक्छ, केही पनि सक्दैन। तर मान्छेलाई के पारिदिएको छ भने रहस्यमय के हो के हो। उही अमूर्त चित्र चाहिँ धेरैले किन्छन् किनभने नबुझिया हुनाले। मूर्त चित्र चाहिँ यस्तो हो जसले नि बनाउन सक्छ यो भनेर चाहिँ त्यो अलि साइड लगाउँछन् होइन। त्यस्तै अमूर्त चित्रलाई नबुझिया हुनाले मन पराउने, नबुझेको भाषा ठुलो लाग्ने, त्यस्तै हो क्या यो नेपालीको जात। त्यसो भएर फलानु पात्र कसैको बारेमा तपाईँले जसको कुरा गर्नुभयो रहस्यमयी पात्र हो, जसमा म कुनै पनि प्रकारको देशको लागि उपयुक्त क्षमता देख्दिनँ। त्यसैले अब अहिले त झन् के पुष्टि भयो भने गृहमन्त्री एक महिना बित्न पाएको छैन। अब गृहमन्त्री फेर किन फेर भन्दा दुई तिनवटा कुरा गराउन सकेन। एक, भ्रष्टाचारीहरूलाई कारवाही गराउन सकेन। को भ्रष्टाचारी भन्दा त्यो रहस्यमयी पात्रले देखेको ठानेको भ्रष्टाचारी, अनि उसको इच्छा अनुसार पहिले पक्राउ गर्नुपर्ने, त्यसपछि अनुसन्धान गर्नुपर्ने, त्यसपछि दोषी ठहर गरिदिनु पर्ने। यो कानुनी सोच भएको मान्छेको, यो प्रजातान्त्रिक सोच भएको मान्छेको यस्तो सोच हुन्छ, यस्तो विचार आउँछ? त्यसको पनि एउटा प्रक्रिया हुन्छ। भ्रष्टाचारीहरूमाथि पनि अनुसन्धान गर्ने विषय हुन्छ, प्रक्रिया हुन्छ, ठहर गर्ने पनि त्यसको एउटा तथ्य प्रमाणको आधारमा हुन्छ।
तर भ्रष्टाचारको सन्दर्भमा पछिल्लो समय केही ओपन सेक्रेटहरू छन् नि त, होइन?
हजुर,
ओपनै छ त त्यो कुराहरू।
कुन कुरा
औँलामा गनेर यी व्यक्तिहरू चाहिँ भ्रष्टाचारमा संलग्न छन् र यिनीहरूकै उसमा भइराखेको छ भन्न सक्ने स्थितिमा जनता पुगेका छन् नि त, छैन?
छ छ छ
अनि तत्त व्यक्तिलाई तत्काल समातेर कारवाहीको दायरामा गएको होइन पर्ला, कारवाहीको होइन, कारवाहीको दायरामा गएको जनता हेर्न चाहन्छन्।
त्यो प्रक्रिया पुग्नुपर्छ पर्दैन? सुरु गरेको छ त। सम्पत्ति शुद्धि ठिक छ, सम्पत्ति शुद्धिकरण आयोगले गरेको काम चाहिँ के हो त? त्यही होइन।
खरानीमा खोजिराखेको छ प्रमाण उसले।
अहिले अनुसन्धान खरानीमा नि खोज्छ, आगोमा नि खोज्छ, प्रमाण कहाँ कहाँ आवश्यक ठान्छ त्यहीँ खोज्छ। भने मतलब ठिक छ, सबैलाई अविश्वासबाट सुरु नगरौँ। एउटा प्रक्रिया के भयो, सुरु भयो भने सर्टेन व्यक्तिहरू जसले भ्रष्टाचार गरेको हुनसक्छ भन्ने अनुमान छ, किन भन्नुहोस्, उनीहरूको जीवनशैली होइन, उनीहरूको चाहिँ नि तौर तरिका, यो सबै कुरा हेर्दाखेरि देखिन्छ।
हो।
त्यो कारवाही हुनुपर्छ, हामी पनि भनिरहेछौँ त होइन। पुराना पार्टीका कतिपय नेताहरू भ्रष्टाचारमा संलग्न भएको देखियो, अनुसन्धान गरेर गरेको छैन भने उनले क्लिन चिट पाउनु पर्यो, नत्र अन्याय हुन्छ। हामीले ठानेर बसिरहनु भएन नि, गरेको छ भने कारवाही हुनु पर्यो, यो त ठिक छ त।
तर यहीँनिर नि बालेन शाहले अहिले चाहेको के हो, केही भ्रष्टाचारीहरू जेल जाउन्, जनतालाई देखाउन पाइयोस्, सरकारले सामाजिक सञ्जालको अपेक्षा है, सरकारले छिटोभन्दा छिटो काम गरेको डेलिभरी देखाउन पाइयोस् भन्ने उसको चाहना देखिन्छ अहिले बाहिर सरस्वती त देखिन्छ नि त्यो, होइन त?
त्यस्तो चाहना चाहिँ कहाँ देखियो?
होइन, देखिन्छ नि त, छिटो भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर दबाब दिएको गृहमन्त्रीलाई भन्ने छ नि त, त्यही चाहना त होला नि, होइन? यसरी बुझौँ न, अहिले तपाईँले भने त अलिकता शङ्का नगरिकन बुझौँ। यदि यो चाहना हो भने त उसलाई चलाउनेको त्यो चाहना होइन होला नि त। उसलाई चलाउने हामी जसलाई आशंका गरिरहेका छौँ अमेरिका, ऊ के चाहन्छ यहाँ भने
सुन्नुहोस्, अब अमेरिकालाई मात्रै किन आशंका गर्नुहुन्छ, अरू थुप्रै शक्ति पनि लागिरहेछ यसमा।
होइन, अलि मैले तपाईँले अमूर्त केही व्याख्या गरेको कुरालाई मूर्तता मात्रै दिन खोजेको मैले, हुनसक्ला अरू पनि केही शक्ति राष्ट्रहरू भनौँ, ती राष्ट्रको उद्देश्य र स्वार्थ भनेको त कम्तीमा सिधा कुराकानी गर्ने हो भने अमेरिका यहाँ कम्तीमा एउटा मिलिटरी बेस क्याम्प बसिदियोस् भन्ने चाहन्छ होला, होइन?
हजुर हजुर, ए हजुर, अवश्य,
फ्री टिबेटनहरूले केही उपद्रव मचाइदिएदेखि त्यसको बहानामा आउन पाइन्थ्यो होला भन्ने चाहन्छ, जसले चाहिँ चिनलाई कन्टेन्ट गर्न पाइन्छ होला भन्ने उसको चाहना थियो होला। त्यो चाहना भ्रष्टाचारीसँगको कारवाहीमा कहाँ जोडिन्छ? किनभने यी जसलाई अहिले भ्रष्टाचारी करार गर्नका निमित्त बालेन लागिरहेका छन् भन्ने कुरो बाहिर भाष्य बनिया छ, यी पनि त त्यो अमेरिकी चाहना अथवा वैदेशिक शक्तिको त्यो चाहना पुरा गर्नलाई लम्पसारै थिए नि, थिएन नि त, लम्पसारै थिएन नि।
अदृश्य शक्ति। अब ठिक छ, म तपाईँलाई यसको बारेमा
त्यसो भने यहाँको त्यो व्याख्या र यो यथार्थ कहाँनिर मेल खायो?
म त्यही भन्दैछु। अब यस्तै प्रकारको घटना श्रीलङ्कामा भयो, यस्तै प्रकारको घटना बङ्गलादेशमा भयो। त्यहाँ पनि भ्रष्टाचारकै मुद्दा उठाएर नेताहरूलाई कुट्ने पिट्ने लखेट्ने काम भएको हो, निर्वाचित सरकारलाई ढाल्ने काम भएको हो, सडकबाट विध्वंसबाट ढाल्ने काम भएको हो। यहाँ पनि त्यही भएको हो, कुनै नयाँ घटना यहाँ भएको होइन, होइन। एउटा कुरा, जुन शक्तिले ती मुलुकहरूमा यो घटना गरायो त्यही शक्ति यहाँ पनि देखियो, सबैले थाहा पाए, अब एक्सपोज भइसकेको छ। अब आयो कुरा, अब बाँकी कुरा के को लागि भन्ने कुरा आयो नि। जनताको बिचमा हाम्रो प्रशासनिक र राजनीतिक नेतृत्वको अलोकप्रियता हुनुको कारण एउटा कारण चाहिँ उनीहरूको जीवनशैली, उनीहरूको भ्रष्टाचार गरिएको हुनसक्छ भन्ने अनुमान। अनुमान पनि फेरि तथ्यमा आधारित छ। कस्तो भने जस्तै कुनै युवतीले मैले आजको मितिसम्म मैले कुनै पुरुषको अनुहार पनि देखेको छैन, छोएको पनि छैन भनेर दाबी गर्ने महिलाले अनि पेटमा चाहिँ बच्चा 6 महिनाको देखा पर्यो भने, 3 महिनाको देखा पर्यो भने अब तिनको कुरालाई कति पत्याउने भन्ने कुरा आउँछ नि। अहिले भ्रष्टाचारी हुन् कि भनेर अनुमान गरिएको चाहिँ त्यस्तै हो। अब देखिसकेको छ, बङ्गला देखाएको छ, गाडी देखाएको छ, घर देखाएको छ, सब कुरा छ, हो होइन।
ओपन सेक्रेट भन्नु न होइन। हो।
अब त्यसलाई पुष्टि गर्ने प्रक्रिया हुन्छ, त्यही त मैले भने अनुसन्धान गर्ने, पुष्टि गर्ने जान्छ। तर तपाईँले भन्नुभयो कहाँ चाहिँ जोडिया छ त यो बृहत अर्को शक्तिको, अदृश्य शक्तिको राजनीतिक उद्देश्यसँग यो कसरी कहाँ जोडिया छ भन्ने कुरा चाहिँ कहाँ आउँछ भने अब के छ भने प्लान ए प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउने फागुन 21 गते, त्यसमा एउटा रहस्यमयी कुनै पात्रलाई खडा गर्ने, कृत्रिम ढङ्गले सिँगार पटार गरेर ल्याइया केही पात्रहरू छन्, त्यही शक्तिले गरे हो हगि। अनि उनीहरूमध्ये कसैलाई कार्यकारी प्रमुख बनाउने र 20-30 वर्ष त्यही मान्छेलाई अगाडि राखेर काम गराउने, युक्रेनमा जस्तै होइन, अर्थात् विगतमा फिलिपिन्समा जस्तै काम गराउने। यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावमा जान सकिएन भने प्लान बी, संसदीय निर्वाचनसँगै प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि चुनाव गराउने गरी जाने प्लान बी। प्लान सी, नेताहरू, पुरानो नेताहरू जम्मैलाई थुनेपछि अहिले नै जबरजस्ती, भोलि पुष्टि होला नहोला तर अहिले नै थुनिहाल्ने, थुनेपछि ओ बास यति चाहिँ गर्नु पर्थ्यो भएर आम साधारण जनताले चाहिँ ठुलो काम भयो भन्ने ठान्ने, त्यही बिचमा पार्टी गठन गर्ने वा पार्टी भएको पार्टीलाई अर्को ढङ्गले विकास गर्ने, अनि त्यो शक्तिका प्यादाहरू जति एक ठाउँमा जम्मा हुने, चुनाव लड्ने, अरूसँग फन्ड हुँदैन, अरूलाई विदेशीले सहयोग गर्दैन, नेपाली व्यापारी त अब यहाँ नेपालमा व्यवसायीहरू बस्ने स्थिति नै छैन, लखेटिहाले होइन त, भएकाले पनि अब सहयोग गर्न सक्ने अवस्था छैन भनेपछि एक थरीले मात्रै चुनावमा खर्च पनि गर्ने, 165 स्थानमध्ये 165मै त्यही चाहिँ नि बेगमा चाहिँ चुनाव जित्ने, त्यसपछि अगाडिको बाटो त जसरी भन्यो त्यसरी बनिहाल्छ भन्ने नेपालको राज्य सत्तालाई भूतले आफ्नो अनुकूल बनाउन र चलाउनको लागि बनाइएको योजनाभित्र पर्छ यो पनि।
त्यसको अन्तिम लक्ष्य चाहिँ के त?
कसको अन्तिम लक्ष्य त क्लियर छ त।
त्यसकै
नेपालमा जबसम्म यो जोग्राफी जो जसलाई आवश्यक परेको छ, यो भूगोल रणनीतिक महत्त्वको यो भूगोल, यो भूभाग दुईतिर भविष्यका महाशक्ति राष्ट्रहरूको बिचमा रहेको यो भूगोल कसको लागि महत्त्वपूर्ण छ, त्यो त्यो शक्तिहरूले आफ्नो अनुकूल राज्य सत्ता यहाँ नबनाइकन आफ्नो लक्ष्य पुरा गर्न सक्दैन। यो दुवैतिर निगरानी राख्ने, नियन्त्रण गर्ने, विध्वंस मच्च जे जे गर्नुपर्छ, यो दुवै ठुला राष्ट्रहरूलाई कमजोर बनाउनको लागि यो भूमिको प्रयोग गर्ने उद्देश्यले आफ्नो अनुकूल राज्य सत्ता चाहियो। हाम्रो खेलै त्यही हो भने क्या।
त्यो त हिजो त्यो राज्य सत्ता थिएन र भने एमसिसीलाई जुन ढङ्गबाट पारित गरे अनेक लोतोपोतो गरेर होइन, तिनीहरूले यो स्वार्थ पुरा गर्दै थिएनन् र अर्को बिचको यो उपखण्ड चाहिएको थियो र यो राजनीतिको यो घटनाक्रम चाहिएको थियो तिनीहरूलाई, त्यहीबाट पुरा हुन्थेन भने पुरा गर्न तयार थिएनन् त्यही हिजोकै।
पछिल्लो समयमा यस्तो देखियो, हेर्नुहोस्, एमसिसीको मात्रै कुरा होइन, एमसिसी त एउटा विकासको परियोजना हो, मान्छेले शङ्का गरे त्यसको पछाडिको कारण केही छ कि भनेर।
तथापि
तर यो गठबन्धन सत्ता जो कानुनी रूपमा चाहिँ अहिले पनि जीवित छ सरकार, केपी ओलीजीले राजीनामा दिएर कामचलाउ प्रधानमन्त्री बन्नुभएको सरकार जुन थियो गठबन्धन सरकार, त्यो अवस्था कानुनी रूपमा चाहिँ विस्थापित भइसकेका छैन मैले हेर्दा, कानुनी रूपमा। किनभने संविधान यथावत छ भने हुनाले संविधान अनुसार सरकार बनेकै छैन भनेपछि त हामीले त्यस्तो असंवैधानिक सरकारलाई मान्न मिल्छ र छ भनेर छैन नि त।
संविधान अनुसार
संविधान नभएको भए अन्तरिम संविधान बनाएर अन्तरिम संविधान अनुसारको चाहिँ सरकार बन्या भए पनि यो सरकार संवैधानिक हो भन्थ्यौँ हामी। अहिले त छैन, संविधान पुरानै छ, तर पुरानो संविधान अनुसार बनेन सरकार भनेपछि अहिले त सरकार छैन। जुन सरकार छ यो त सपनाको सरकार हो क्या, होइन? यो बाहिरबाट आएको भनिएको होइन, जनतालाई पनि थाहा छैन कसरी बन्यो त्यो पनि थाहा छैन, होइन?
संविधान बाहिरबाट आएको एउटा आन्दोलनको बलबाट आएको भनिएको
त्यसैले यो सरकारले गराइदिने भनेको चाहिँ अब पुराना कुराहरू छोडिदिनुहोस्, अबको चाहिँ सम्बन्धित पक्षको लागि जसले नियन्त्रित विध्वंस गरायो त्यही शक्तिको लागि स्थायी रूपमा अनुकूल परिस्थिति निर्माण गरिदिने, त्यही उद्देश्यको लागि काम हुने हो। अब
त्यो सम्भव छ त? आउँदो चुनावमा जे पनि त हुनसक्छ, त्यो त नेपाली जनताको हातमा छ नि।
त्यो त भएन, जस्तै श्रीलङ्कामा भएन, होइन? श्रीलङ्कामा प्रतिकूल सरकार हटाएर अनुकूल बनाउन खोजेको, श्रीलङ्कामा चुनाव गराउँदाखेरि झन् प्रतिकूल पार्टीले सरकार बनायो। त्यस्तो पनि हुनसक्छ, नहुने होइन, तर प्रयास चाहिँ के हो भने हामी प्रयासको चर्चा गरिरहेछौँ नि त। प्रयास चाहिँ के हो भने त्यत्रो विध्वंस गराइसकेपछि अब नेपालको राजनीतिक परिस्थिति आफ्नो अनुकूल बनाउनको लागि चाहिँ अब यी सबै प्रयासहरू हुन्छन्। र कुनै पनि ठगले पनि हेर्नुहोस्, म तपाईँलाई ठग्दैछु भनेर ठग्दैन कि, मिठो कुरा दिएर प्रलोभन देखाएर तपाईँको मन जितेर मात्रै ठग्न सक्छ ठगले पनि।
त्यसो हो भने सिधा बुझ्ने कुरो चाहिँ विश्व शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ पुरा गर्नका निमित्त, आफ्नो अभिष्ट पुरा गर्नका निमित्त यहाँ जे जे काम भइरहेको छ त्यो उनीहरूको निर्देशनमा भइरहेछ, उनीहरूको कोरियोग्राफीमा भइराखेको छ र अहिले जो जो दृश्य र सतहमा आइरहेका छन् यिनीहरू सब प्यादा हुन्। यो नेपाली जनताको पक्षमा पनि छैन, राष्ट्रको पक्षमा पनि छैन। यही हो कुरो, यति हो।
कुरो त यही हो, यति हो निष्कर्ष चाहिँ।
त्यसो भए के गर्ने?
यति कुरा नेपाली जनताले बुझेका दिन समस्याको समाधान पनि देखिन्छ।
त्यसो भए के गर्ने? यो विषय लिएर म आउँछु। कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नागरिक शक्ति नेपालका अध्यक्ष वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग। र त्यसो हो भने विश्व शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ पुरा गर्नका निमित्त अहिलेका यी प्यादाहरूलाई बाहिर देखिरहेका प्रधानमन्त्री छिटै भन्छौँ हामी त, प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर सञ्चार मन्त्री, काठमाडौँ महानगरपालिकाका मेयर, यी सम्पूर्ण विदेशी शक्ति राष्ट्रको प्यादा हुन्। नेपाली जनताले यो बुझ्न जति ढिलाइ गर्यो त्यति राष्ट्रलाई क्षति हुन्छ। तपाईँको दाबी यही होइन?
मैले उहाँहरू कसैको पनि नाम लिएको छैन, तर नेपालमा चाहिँ के छ भने विभिन्न भूमिकामा देखा परेका मानिसहरू नेपालको पक्षमा देखिएनन्।
नाम त हामीले लिन्छौँ नि त, यही हो नि। त्यसो भए हिजोका ओली को थिए, प्रचण्ड को थिए, माधव नेपालजीहरू को थिए, होइन, शेरबहादुर देउवाहरू चाहिँ के थिए त? राष्ट्रका लागि मरिरहेका थिए, योगदान गरिरहेका थिए? थिएनन्।
उहाँहरू पनि एउटा समयमा कसैबाट प्रयोग हुनुभएको हो।
त्यसो भए नेपाली
उहाँहरू पनि नेपाललाई केन्द्रमा राखेर व्यवहार गर्नुभएको होइन कुनै समय। तर एउटा कुरा भन्नुपर्छ है, सत्य यति यो अवस्थामा पनि एउटा कुरा चाहिँ स्वीकार गर्नुपर्छ, तुलनात्मक रूपमा केपी ओलीले चाहिँ कतिपय मुद्दामा नेपाली राष्ट्रियताको पक्षमा अडान लिएको हो विगतमा। त्यो सबै अरू कतिपयसँग सँगसँगै एउटै डालोमा हाल्न मिल्ने खालको मानिस होइन। ठिक छ, उहाँमा अहङ्कार देखियो, सुन्नुहोस् न, अहङ्कार देखियो, ढिड देखियो, होइन, पदमोह देखियो, सबै देखियो, त्यो सबै कुरा छ।
तुलना गरौँ न त, तुलना गरौँ त विगत निकट विगतमा रहेका त्यो पात्र र प्रवृत्ति र अहिले देखा परेको पात्र र प्रवृत्ति कुन चाहिँ घातक मुलुकको लागि?
हजुर, अबको चाहिँ, अहिलेको चाहिँ, अब देखा परेको चाहिँ होइन।
अहिलेको चाहिँ तपाईँको यो पूर्वाग्रह नभन्ने,
अब यो त भोलि किन 10 वर्षपछि भयो भने पुष्टि भएर छोड्छ। मैले जे भनिरहेको छु नि, म थोरै अहिले चाहिँ नि म मन्त्री प्रधानमन्त्री भन्ने बाटोमा हिँड्या मान्छे बोले हो र, म त नेपाली जनता हो नि, एउटा सचेत जनता। म बोलेको मेरो कुनै यसबाट कुनै मेरो राजनीतिक उद्देश्य नो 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 यस्तो सुन्नुहोस्, नो सुन्नुहोस्, त्यो मलाई आए पनि यस्तो सरकारमा को बस्छ, को जान्छ?
त्यो नपाएर बोलेको हो कि? सञ्चार मन्त्रीको लागि प्रस्ताव आएन यहाँलाई?
कुनै पनि सच्चा नेपाली यो सरकारमा जान सक्दैन। देशको लागि म केही गर्छु भन्ने मान्छे यो सरकारमा मन्त्री हुन जानै सक्दैन, सक्दैन।
किन सरकारमा गएर राम्रो काम गर्न सक्थ्यो?
नेपालको पक्षमा कामै गर्न नपाउने सरकारमा कोही जान्छ मन्त्री हुन?
हिजो चाहिँ नेपालको पक्षमा काम भइरहेको थियो भने
होइन। नेपालको पक्षमा भन्नाले तपाईँको जस्तो हिजो चाहिँ स्यालहरूले रजाइ गरे, यो स्याललाई खेद्नुपर्छ भने मतलब चाहिँ ब्वाँसोलाई ल्याउनुपर्छ भने हो र? स्याल खतरनाक कि ब्वाँसो खतरनाक?
सिंह कहाँ छ त त्यसो हो भने?
होइन।
सिंह को हो त भने नि
त्यस्तै त म भन्दैछु कि हिजोको खराब भए त्यस कारणले हामीले महाखराबहरूलाई ल्याउनुपर्छ भने त होइन नि। हामीले त त्योभन्दा असल मानिस अथवा असल अवस्थालाई पो ल्याउने भने त। तर त्यो भएन। हिजोको खराब थिए, अहिलेको स्थिति चाहिँ झन् महाखराब भयो क्या।
कसरी पत्याउने तपाईँको कुरा? मलाई
रिजल्ट आएपछि पत्याउने नेपालीले त फेरि हामी त वीर गोर्खाली हौँ, हाम्रो
त्यतिखेरसम्म त ढिलाइ भइसकेका हुन्छ, अनि त्यतिखेर राष्ट्रले ठुलो क्षति भोगिसकेका हुन्छ।
कुरा तथ्यहरू देखेर
कति समय आउला रिजल्ट, कतिसम्म आउला?
होइन। एउटा कुरा हुन्छ, सुन्नुहोस्, अहिले आइसकेका छैन।
अहिले आएको छैन रिजल्ट।
हामीले यदि समयमै बुद्धि पुर्याएनौँ, अझै पनि अहिले पनि हाम्रो करेक्सन गर्ने ठाउँ छ।
त्यो भनेको के बुद्धि पुर्याउने भने के गर्नुपर्छ?
म भन्छु अहिले पनि हामीले गम्भीरतालाई जस्ताको तस्तै बुझेनौँ र करेक्सनको बाटोमा हामी गएनौँ भने हामीले योभन्दा धेरै दुःखको दिन निकट भविष्यमा निम्ताउँदैछौँ।
त्यो भनेको के? अहिले नै करेक्सन गर्ने भने चाहिँ के के गर्नु पर्यो?
देश गृहयुद्धको अवस्थामा जान्छ, देश कम्प्लिटली अराजकतामा जान्छ, कसैले पनि नियन्त्रण गर्न नसक्ने सक्नेहरू बाँच्ने, नसक्नेहरू मर्ने अवस्था आउँछ। आन्तरिक शरणार्थी बन्ने कुरा थियो, अब होइन, पलायन भएर शरणार्थीको रूपमा देश छोडेर जानुपर्ने अवस्था आउँछ। अबको दुःख भने चाहिँ हरेक घरमा हरेक नागरिक असुरक्षित हुनेछन्।
कसरी कसरी
त्यसैले यो यदि यसलाई अहिले नै करेक्सन गरिएन, करेक्सन गर्ने ठाउँ छ क्या, म भन्छु अहिले तपाईँलाई।
त्यो भने चाहिँ के, जस्तै आजै जेनजी सरकार र दलहरू बिच वार्ता चलिराखेको अवस्था छ, करेक्सनको प्रस्थान बिन्दु हो यो।
त्यसरी पनि उहाँहरूले प्रयास गर्नु राम्रो कुरा हो, तर त्यो देखिँदैन, किनभने नि त्यसबाट देखिँदैन।
यहाँको सूत्र चाहिँ के त करेक्सनको?
सुन्नुहोस्, त्यो सूत्र म बताउँछु तपाईँलाई। तर अहिले जेनजी भने कुन चाहिँ जेनजी भन्ने कुरा आउँछ, फेरि धेरै थरी जेनजी देखिसक्यो, त्यो स्वाभाविक पनि हो। किनभने यो विदाउट लिडरसिप मुभमेन्ट थियो, यो मुभमेन्ट विदाउट लिडरसिप गरिएको हो नि त अराजकताको लागि भने। अब सुशीला कार्कीहरू जसले जिन्दगीमा राजनीतिक अनुभव गरेका छैन, जसले देशलाई भित्रबाट बुझेकै छैन, जसले केवल अन्तर्राष्ट्रिय शक्तिहरूको इसारा मात्रै बुझ्ने काम गरेका छ, उनीहरूले यो देशको समस्या समाधानको बाटो निकाल्छ भनेर पत्याउनु मिल्छ? निकालेछ भने पत्याउला त्यही बेलामा, तर अहिलेसम्म विश्वासको आधार छैन। राजनीतिक दललाई के भन्यो उसले भनेपछि यो आन्दोलनको एउटा कृत्रिम नेता खडा गरेका छ नि एकजना, के नाम, एउटा भाइ छ नि, यो आन्दोलनमा पानी बाँड्न भएर हिँडेको भाइ, सुजन गुरुङ हो।
हो, सुदन गुरुङ, सुदन गुरुङ
उहाँले चाहिँ नि उसबाट के भन्नुभयो टेलिभिजनबाट, अन्तर्राष्ट्रिय टेलिभिजनबाट भने, पुरानो दलको मानिसहरूलाई हामी स्वीकार गर्दैनौँ, चुनावै जितेर आएछ भने नि हामी मान्दैनौँ भनेर, चुनावै लड्नु पनि दिँदैनौँ, लडेर जितेर आएछ भने नि हामी स्वीकार गर्दैनौँ भनेर अन्तर्राष्ट्रिय टेलिभिजनबाट घोषणा गर्नुभयो।
अथवा चुनावै लड्न दिन्न भन्ने पनि अलिकति आयो।
जसको इसारामा, इच्छामा भनौँ न, देखिने गरी चाहिँ इसारामा सरकारले काम गर्नुपर्ने अवस्था छ, उसले त्यसो भनिराखेको छ। अनि दलहरूले चाहिँ भविष्यमा निर्वाचनको मैदानमै आफू मर्नको लागि उम्मेदवार पठाउने, हारे पनि अस्वीकृत हुनको लागि पठाउने। त्योभन्दा नि मुख्य कुरा त के छ भने नि सुशीलजी, निर्वाचनबाट समाधान दिने भए त निर्वाचन त हामीले गरेका थियौँ त, निष्पक्ष निर्वाचन गरेर सरकारहरू बनेका थिए त भने विगतमा पनि। निर्वाचनबाट आएको सरकारले समाधान दिने भए त निर्वाचन त अस्ति भर्खर 79 भएको होइन र?
होइन, अब गर्ने के त? यो सरकारको एउटै मात्र काम भनेको निर्वाचन हो, तर त्यो निर्वाचनले समाधान दिँदैन भने
हो, त्यसैले म भन्छु होइन, एउटै मात्र काम निर्वाचन होइन, निर्वाचन गराएर अदृश्य शक्तिको पक्षधरलाई जिताउने पनि हो, निर्वाचन गराउने मात्रै होइन। यो सरकारको काम चाहिँ कसलाई जिताउने भन्ने पनि छ, चुनाव गराउने भन्ने मात्रै होइन।
त्यो ठेक्कासहित लिएर आएको छ सरकारले।
अवश्य हेर्नु होला, कार्यपरिणामले देखाउँछ। त्यो नसक्ने अवस्था भयो भने सुशीलाजीले पद छोडेर जानुपर्ने हुन्छ।
तर आम
जुन दिन उहाँलाई मैले नेपालको पक्षमा त कामै गर्न नपाउने पो रहेछु भन्ने जुन दिन उहाँले हेक्का राख्नुहुन्छ नि, त्यो दिन उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हिँड्नुहुन्छ। जुन दिन थाहा पाउनुहुन्छ, थाहा नपाउन्जेल मात्रै उहाँ पदमा बस्ने हो,
भनेको यो सरकारले अदृश्य शक्तिहरूलाई जिताउनका निमित्त काम गर्ने बाध्यता छ, त्यो दबावमा छ।
काम गरिदिनु पर्ने हुन्छ। चुनाव मैले तपाईँलाई भने चाहिँ चुनाव गराउने मात्रै जिम्मेवारी होइन, यो सरकारको चाहिँ फलानु पक्षलाई जिताउनु पर्ने पनि दायित्व छ।
तर सार्वभौम जनताले मतदानबाट जित्ने चुनाव हो नि त यो, होइन?
ठिक छ, त्यही त म भने अघि भने नि, श्रीलङ्कामा जस्तै सोचेको भन्दा, कसैले बनाएको योजनाभन्दा फरक परिणाम पनि आउन सक्छ।
त्यसमा चलखेल कहाँ हुन्छ त, देखिने होला नि त।
तर आज एउटा दुःखको साथ भन्नुपर्छ, कैयन मानिसहरू फलानु देशको चिलानु देशको भिसा दिलाइदिन्छ भनेर त्यसैको पछि लागेका हुन्छन्। अनि मतदाता त तिनै हुन्, अनि तिनै मतदाताले आफ्नो बाबुआमा दाजु भाउजूहरूलाई भन्ने हो, मैले भिसा पाउँथेँ फलानुलाई जिताउनु पाएँ भन्ने खाले त यो त हाम्रो घर घरको कहानी हो, घर घरको समस्या हो नि त। त्यसैले कसले जित्छ के भन्न सकिन्छ र? तपाईँ नेपालीले नै चुनाव जित्छ भन्ने छ र?
भनेपछि त्यस्ता पात्रहरूलाई मिडियाको प्रयोगबाट, अब अहिले जुन सामाजिक सञ्जालको प्रयोगबाट यसरी चाहिँ उपस्थित गराइन्छ आम जनताको नजरमा, ऊ चाहिँ राष्ट्रवादी हो, ऊ जस्तो कोही थिएन भनेर भनेको नयाँ जेलेन्स्कीहरू जन्माउने एउटा प्रक्रियामा छ मुलुक।
हो, सबले श्रृङ्गार गरेर छ।
सम्भावित जेलेन्स्कीहरू को हुन् त?
तपाईँ देखिराख्नु भएको छ त को को छन् भन्ने, जो को होइन, त्यसरी नाम नलिउ न, होइन होइन, यसरी म कसैको पनि नाम लिन चाहन्न।
को रवि लामिछाने? होइन, लिनै पर्छ, हेर्नुहोस् खुल्ला बहस गर्नुपर्छ। बालेन शाह, तर दृश्यमा देखाएको कुरो त बोल्नु पर्यो नि।
दृश्यमा देखा परेका पात्रहरू कुनै पनि बन्न सक्छ। अहिलेको पात्रहरू, अहिले सतहमा आएका कुनै पनि पात्रहरू
अथवा नयाँ पात्र जन्माउन सकिन्छ, जन्मेला।
योभन्दा अर्को छुट्टै नयाँ पनि जन्माउन सक्छन्, तर अहिले देखिएकै पात्रहरू पर्याप्त छ। कोही उज्यालो नेपाल भन्दै आएका छन्, श्रृङ्गार गरेर चाहिँ झोलामा चाहिँ नि बिजुली ल्याएर बालिदिने मान्छे भएर चाहिँ एकदम एक्सपोजर दिइराखेका मान्छेहरू छन्। कोही चाहिँ नि अब रहस्यमयी बनाएर राखिएका पात्रहरू छन्, कोही समाजसेवी बनाएर राखिएका छन्, कोही ठुलो वैज्ञानिक बनाएर राखिएका छन्, कोही धेरै ठुलो चिकित्सक, यस्तो खालको चिकित्सक चाहिँ पृथ्वीमा अर्को दोस्रो छैन भन्ने बनाएर राखिएका पात्र छन्। कति पात्र छन् खडा गरेको।
तर के हदसम्म सत्यता पनि त छ नि ती पात्रमा, छैनन् भने।
अनि सत्यता नभइकन त सकिँदैन नि त हो। जस्तो मैले भने नि, भ्रष्टाचार मुलुकमा नभए भए भ्रष्टाचारको विरुद्धको आन्दोलन हुन्थ्यो र त्यसै गरी केही न केही गुण क्षमता नभएको भएदेखि चाहिँ यो चाहिँ असाध्यै राम्रो मान्छे हो भनेर चाहिँ भनेर मात्रै त पत्याउँदैन थियो होला नि, केही त हुन्छ नि आधार
त्यसो हो भने तपाईँलाई अहिले नै करेक्सन गर्ने ठाउँ रहेछ भन्नुभयो होइन, त्यो चाहिँ के कहाँनिर छ?
हो छ। त्यो के हो भने नेपालीको एकता। त्यो भनेको कसरी त त्यसलाई मूर्त रूपमा भन्नुपर्दा मैले तपाईँलाई यति चाहिँ भन्नुपर्छ, यति बेला म नेपाल बाहेक कसैको पनि पक्षमा छैन है, फेरि मलाई यो वादी त्यो वादी भन्नु पर्दैन, म त नागरिक शक्ति नेपालको अध्यक्ष हो। यो भने के हो भने नेपालको पक्षमा मात्रै हुन्छ यो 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 हाम्रो संस्था नेपालको मात्रै पक्षमा, चुनावै लडे पनि नेपालको पक्षमा मात्रै लड्छ।
दल बनाएर चुनाव लड्ने तपाईँको नि आकाङ्क्षा होला,
अब त्यो पाटो नजाउँ, अब तपाईँलाई सबैले दाबी होइन, एजेन्डाबाट गर्नु पर्यो, व्यवहारबाट देखिनु पर्यो, त्यसैले त्यो कुरा भनौँला।
सबैले त्यही त दाबी गर्छ नि। ठिक छ, ल तपाईँको सूत्र चाहिँ भन्नुहोस् त, करेक्सनको सूत्र
तर यसमा के हो भने कारण चाहिँ राजनीतिक दलहरू, राज संस्था समर्थकहरू, जेनजी, जेन्युइन जेनजी भन्छु म, जेन्युइन जेनजीहरू र नागरिक समाज, यो चार थरी शक्ति एक ठाउँमा आउने बित्तिकै नेपाली सेना त्यसको पछाडि उभिन बाध्य हुन्छ। तिनीहरूको त्यो एकताको रक्षा गर्नु नेपाली सेनाको दायित्व हुन्छ, गर्छ, मेरो विश्वास छ। जब यति शक्ति एक ठाउँमा हुन्छ, अदालतले पनि नेपाल बाहिर गएर नेपालीभन्दा नेपालभन्दा अरूलाई हित हुने निर्णय दिन सक्दैन, अदालत पनि त्यही ठाउँमा हुन्छ। यसरी यदि राष्ट्रिय सहमतिको एकताको प्रयास भयो भने
कुन कुन भन्नुभयो एकचोटि दोहोऱ्याउनुहोस् त। पूर्व राज संस्था समर्थकहरू अथवा राजा फर्काउनुपर्छ भन्नेहरू, नागरिक समाज भन्नुभयो, अनि राजनीतिक दलहरू, अनि ल ब्रान्डेड जेनजी साँच्चै हो होइन, यो चार पक्ष चाहिँ
राजनीतिक दलहरू जेन्युइन जेनजी एक ठाउँमा पहिला हुनु पर्यो।
आउनु।
यो चार एक ठाउँमा हुने बित्तिकै त्यहाँ नेपाली सेनाले यो शक्तिको रक्षा गर्नु उसको दायित्व हुन्छ, ऊ बस्छ भनेपछि पाँच शक्ति भयो। यो पाँच शक्ति एक ठाउँमा हुने बित्तिकै नेपालको न्यायालयले नेपाल र नेपालीको हितभन्दा बाहिरको निर्णय दिन सक्दैन।
ल
अब छवटा शक्ति भयो होइन, त्यसपछि नेपाल जोगिन्छ पनि, बाह्य हस्तक्षेप पनि चाहिँ निषेधित हुन्छ।
त्यसले के गर्ने? त्यो एक अर्कोमा प्रतिस्पर्धी प्रतिद्वन्द्विता साधिरहेको त्यो समूह एक ठाउँमा आउने भन्नुभयो नि, त्यो आएर चाहिँ के गर्ने त्यसले?
त्यही त। त्यसपछि सहमति गरिसकेपछि एउटा श्वेतपत्र त जारी होला, एउटा निर्णय होला, एउटा संविधान संशोधन गर्छ जुन जुन कुराले नेपाललाई अप्ठ्यारो पारेको छ।
अथवा सर्वपक्षीय सरकार निर्माण गर्ला त्यसले, हो
अवश्य पहिलो कुरा त संसद सुचारू गर्छ, किनभने पुनर्स्थापना गर्नै पर्दैन, संसद भङ्गै भएको छैन, के पुनर्स्थापना?
पुनर्स्थापना गर्छ। अनि संसद
संसद तपाईँले, ए सुशीलजी, तपाईँले अहिले यो टेलिभिजनबाट मैले चाहिँ नि संसद भङ्ग गरिदिएँ भनेर हुन्छ? तपाईँले अहिले गाउँपालिका नगरपालिकाहरू अस्तित्वमा छ होइन, मैले आजको मितिदेखि भङ्ग गरिदिएँ भनेर हुन्छ बाटोबाट? त्यसको नि विधि प्रक्रिया होला नि त भङ्ग गर्नुपर्ने भए। त्यस्तै संसद चाहिँ नि कुनै ककलले कहाँ कहाँ बाटोघाटोबाट बन्द गरिदिए, मैले भङ्ग गरिदिएँ भएर भङ्ग हुन्छ?
कहाँ कसैले भङ्ग गरे हो त? बगाइदा होइन, नवनियुक्त प्रधानमन्त्रीको
होइन। संविधान म अरूको जान्दिनँ, संविधानको कुन धारा अनुसार भङ्ग गरे
संविधान नमानेर भङ्ग गरे नि, संविधान बाहिरबाट आएको सरकारले संविधान नमानेर भङ्ग गरिदिए।
हो? संविधान नमानेपछि सुन्नुहोस्, त्यसो भए संविधान छैन भन्नु पर्यो। यो संविधान छ किन भने कुरा के छ भने त्यसमै छ होइन।
त्यसपछि छ क्या संविधान, एकछिन थिएन, संसद विघटन गरेपछि भयो फेरि संविधान आयो।
ए बाँदरको बाटो जस्तो भने कहाँ कहाँ समाउने कहाँ कहाँ टेक्ने आवश्यकता अनुसार, तर त्यसको डोब पनि नबस्ने, लाइन पनि नबस्ने, त्यस्तो हुन्छ?
त्यस्तो त भइरहेको छ, सबैले स्वीकार गरिराखेको अवस्था छ त।
त्यस्तो हुँदैन, मान्दैन, त्यो हुँदैन।
अनि
कसैले स्वीकार गरे पनि यो अवैधानिक कुरा सुन्नुहोस् है, र नेपाल विरोधी कुरा यो पृथ्वीको जम्मै मान्छेले स्वीकार गरेर पनि कमसेकम हामीले चाहिँ गर्दैनौँ, यो गलत कुरा हो।
भनेको अब सर्वपक्षीय त्यो शक्तिहरू एक ठाउँमा आउनु पर्यो, तपाईँको कुरो है।
पर्यो।
त्यसपछि संसद आफ्नो काम गर्न थाल्छ।
सुचारू हुनु पर्यो संसद।
के गर्छ त्यो संसद?
त्यसमा अब म भन्छु, संसद सुचारू गरिकन जेन्युन जेनजीको प्रतिनिधिहरू जसरी 63 सालमा हामीले गऱ्यौँ नि, त्यसै ल्यायौँ, त्यो नजिर छ।
के गर्छ त्यो? 81 जना माओवादीहरू ल्यायौँ, त्यसै गर्ने।
यो त समस्या आयो समाधानको लागि। जेन्युन जेनजीलाई पनि संसदमा लैजाने, सर्वपक्षीय सरकार गठन गर्ने, अनि त्यही संसदले संविधान संशोधन गर्ने, जहाँ जहाँ देशलाई गाँठो परेको छ, दुखिया छ, त्यसलाई संशोधन गर्ने, सर्वपक्षीय सरकारले निर्वाचन गराएपछि आफैले गरेका चुनावमा आफूहरू भाग लिने हो भनेपछि त्यहाँनिर कसैले कसैलाई प्रश्न पनि उठाउन पाउँदैन। त्यसरी गरेपछि चाहिँ देशले एउटा निकास पाउन सक्छ।
त्यसरी गर्न कम्ता सजिलो छ र भने तपाईँलाई लाग्छ?
अनि देशै कठिन अवस्थामा छ त होइन
सजिलो बाटो छ त, खुरुक्क फागुन 21 मा निर्वाचनमा जाने, दायाँ बायाँ कसैले गर्न खोज्यो भने तपाईँ हामी सबै मिलेर खबरदारी गर्ने, निष्पक्ष चुनाव गराउने, जनताले जुन अभिमत दिन्छन्, संसदले जे गर्छ त्यो निर्णय स्वीकारेर अगाडि जाने।
ए होइन हेर्नुहोस्, यस्तो चुनावहरू त्यो चाहिँ किम जोङ उनले गराएको जस्तो चुनाव या पाकिस्तानमा चाहिँ नि सैनिक शासन अर्थात् मार्कोसले गराएको जस्तो चुनाव, अर्थात् इटलीमा कुनै बेला चाहिँ त्यो फासिस्ट पार्टीको नेता के अरे कुनै बेलाको चुनाव जस्तो हो, त्यो कसरी स्वीकार्य हुन्छ?
त्यस्तो होला तपाईँलाई त्यो नेपाली नागरिक समाज र नेपाली मिडियाप्रति त्यतिको अविश्वास छ? कुनै बेलाको चुनाव होइन नि, त्यो होइन नि। अहिले त नेपालको यो बेला हो, तपाईँ हामी सबै जिउँदैछौँ, जिउँदै रहौँला फागुन 21 सम्म होइन। अनि खबरदारी गर्ने, निगरानी गर्ने, कसले के गरेको छ कि बेइमानी गर्छ कि हेर्ने,
म यति भन्छु तपाईँलाई, फेरि पनि एउटा भन्छु, चुनावमा कसले भाग लिने? राजनीतिक दलहरूले। जुन राजनीति, एकछिन सुन्नुहोस् है, सुन्नुहोस्, चुनावमा कसले भाग लिने?
सबैले, स्वतन्त्रले लिने, दलले लिने, सबैले लिने।
राजनीतिक दलहरूले हो सामान्यतया। जो स्वतन्त्र छन् तिनले पनि दल बनाएर भाग लिने हो क्या चुनावमा, भनेपछि राजनीतिक दलहरूले भाग लिने। अनि एक थरी दललाई चाहिँ साइडलाइन गरेर, तर्साएर, धम्क्याएर अनि किनारा लगाएर, होइन अहिले भइरहेछ त, कुनै व्यक्तिको होइन, प्रधानमन्त्री बनाउने व्यक्तिको कुरा गर्नु नि तपाईँ, जसको सरकार हो।
कसले गरेको छ? कोही व्यक्तिले दिएको अभिव्यक्तिमा नगर्नु, प्रधानमन्त्रीले त्यो भनेको छैन,
यो पृथ्वीको अद्भुत अवस्था भनेको त मेयरको सरकारले होइन, मेयरको सरकारले चाहिँ कति काम गर्न सकेको छ आफ्नो ठाउँमा छ, तर जसले सरकार बनायो नि यो सरकार बनाउनेले त भनिसक्यो, तर्साइरहेछ त।
उसले मात्रै भनेर हुन्छ र उसको मात्रै मुलुक हो र यो।
तर्साई तर्साइकन दलहरूलाई तर्साएर गराउने चुनाव निष्पक्ष हुन्छ?
त्यो तर्साउने पनि देशको कानुन अनुसार माथि होइन, कानुनभन्दा माथि होइन त्यो होइन, उसले दिएका अभिव्यक्तिहरूलाई।
त्यो अब सुन्नुहोस्, यो अहिले अराजकताको अवस्थामा छ देश, यस्तो अवस्थामा छोड्नु हुँदैन। मैले तपाईँलाई भने यति मात्रै हो, सबै नेपालीको बिचमा सहमति भएर, मिनिमम सहमति भन्छु, सबै कुरामा सहमति नहुन सक्छ, मिनिमम सहमति बनाएर एउटा कुरो त सक्छ नि सुशीलजी, अबदेखि हामीले कसैले पनि प्रजातन्त्रको लागि भनेर के भनेर सङ्घर्ष नगर्ने, हिंसा नगर्ने, ट्रेड युनियनिजमले आर्थिक विकासलाई रोक्यो, ट्रेड युनियनिजम अन्त्य गरिदिने, शान्ति र स्थायित्वको लागि चाहिँ यो यो काम चाहिँ गर्ने, यो नगर्ने, जति पनि छ नि अब जनताको सेवाको लागि प्रशासन यसरी बनाउने, त्यो त सक्छ नि त।
ल ल तपाईँले भनेको यो सूत्रलाई कार्यान्वयनमा ल्याउनका निमित्त स्टेटम्यानसिप भएको कोही एउटा लिडरसिप चाहिएला।
त्यो नभएको हुनाले सबैको बिचमा सहमति आउनुपर्छ भनेको।
त्यही त, त्यो सहमति गर्न त संयोजनको त चाहियो नि त। फेरि
पहिलो कुरा चाहिँ राजनीतिक दलहरूले अग्रसरता लिनु पर्यो, पहिलो कुरा।
राजनीतिक दलहरू आफै आफै प्रतिस्पर्धा गरिरहेका छन्, एकअर्कालाई सिद्ध्याउन लागिरहेका छन्।
त्यसपछि होइन, आफैमा प्रतिस्पर्धा त त्यो स्वाभाविक हो।
तपाईँले त्यो सूत्रलाई कार्यान्वयनमा ल्याउनका निमित्त चाहिँ त्यस्तो संयोजनको भूमिका खेल्न सक्ने स्टेटम्यानसिप भएको पात्र कोही देख्नु भएको छ त?
स्टेटम्यानसिप भएको कोही पात्र भइदिएको भए चाहिँ यो अवस्थै आउँदैन थियो क्या, आउँदैन थियो।
तथापि चाहिएला नि त कुनै हदसम्मको त।
अब चाहिन्छ। कहिलेकाहीँ नभएको बेलामा म भन्दैछु तपाईँलाई, पहिलो कुरा राजनीतिक दलहरूले नै आफैले पहिला आफै एक हुनु पर्यो, त्यसपछि राष्ट्रिय सहमतिको पहल गर्नु पर्यो।
त्यो कोबाट सम्भव छ त्यो समन्वयको सुरु गर्नलाई?
यदि दलहरूमा त्यो त्यति मिनिमम क्षमता नै छैन भने नेपाली सेना अहिले जो स्टेक होल्डर एउटा हो, नेपाली सेनाले त्यो राजनैतिक सहमतिको लागि पहल गर्न सक्छ। ऊ आफै राजनीति पो गर्न सक्दैन त। राष्ट्रिय सुरक्षाको लागि नेपाली सेनाले सबै नेपालीको बिचमा एकताको लागि पहल गर्न सक्दैन?
यसले सेनालाई राजनीतिमा तान्दैन जबरजस्ती।
होइन, राजनीतिमा तान्दैन मेरो विचारमा। किनभने अहिले कसले गर्ने त? तपाईँ अब यसले पनि हुँदैन उसले नि हुँदैन त भन्न भएन।
त्यस भएर तपाईँको सूत्र कार्यान्वयनमा आउँदैन।
अब आउँदैन भने देश अहिले अझै अप्ठ्यारो अवस्थातर्फ जान्छ।
जान्छ जान्छ, बिचमा अरू कुनै सहज बाटो छैन, देख्नुहुन्न।
यो बाहेक अरू बाटोबाट मैले देखेको छैन। भएछ भने मैले नदेखेको रहेछु भनेर स्वीकार गर्दछु।
ल, अब विकल्पहरू धेरै होलान्, समय बित्दै जाँदा विकल्पहरू आउला। राष्ट्र र जनताको पक्षमै सबभन्दा उचित हुने विकल्पमा केन्द्रित भएर समाधान खोज्नुपर्छ। त्यसका निमित्त तपाईँ हामी जस्तो व्यक्तिले गर्ने खबरदारी, निगरानी निरन्तर रहनुपर्छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, तपाईँले पनि मलाई समय दिनुभयो। हस्।
हस्।
कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नागरिक शक्ति नेपालका अध्यक्ष वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हवस् त, नमस्कार।